Good TV, good TV.
Subscribe to my channel. And also press this bell icon, so you never miss any new updates.
Tyre चाहियो व्यापारी, गाडी कुद्नु पर्यो, इन्धन चाहियो व्यापारी, अनि व्यापारी बस्दा चाहिँ सुन्ने।
व्यापारी बस्दा चाहिँ अब
होइन, अहिले सुन्नु भएन, मलाई कसो गरेको थियो देख्नु भएन, तपाईँ सुन्दै हुनुहुन्छ, त निक्लेर जा भन्नुभयो।
निक्लेर जा अरे
व्यापारी, अनि एउटा व्यापारी मरेर आएको हामी।
हामी त शान्तिपूर्णमा कुरा गर्न आएका हो, हामी त झगडा गर्न आएको होइन।
बोलाउनु दिदी, हामी पनि दिदीलाई लिएर आएको छौँ। हामी सोध्न दिदीले सोध्नुहुन्छ, दिदीले सोधेपछि हामी सुन्छौँ, हामीलाई पनि त एउटा आत्मसन्तुष्टि हुन्छ नि त। ती 3 दिन भइसक्यो अनि हामीलाई ऊ हुँदैन।
पुलिस हो नि यहाँको, मलाई को हुन्छ?
पुलिस हो, अरू को?
हामीले पैसा दिएर बाँचेको मान्छे, हामीलाई के मतलब?
इलाकाको काम छैन यस्तै चाहिँ हो भने कुरो चाहिँ यसरी बोल्नु, इलाकाकै काम छैन यहाँ त। इलाकाले कुन केस इलाकाले देखाउन् यसरी, मलाई के गरेको छ सबैले देखाएको छ, म चाहिँ मान्दिनँ यसरी। म यही पथरीको नागरिक हो, कसो के गरेको छ भने त चाहिँ बाहिर जा भनेर ढकेल्न चाहिँ पाइँदैन हौ। कस्तो कुरो हो, पाइँदैन, पाइँदैन।
अब हामी व्यापारी सबै साथीहरू आउनुभएको छ, सामाजिक अगुवा व्यक्ति आउनुभएको छ, पत्रकार साथीहरू आउनुभएको छ।
हेलो,
उहाँले हामीलाई अहिलेसम्म के के भयो त्यो भनिदिनुहुन्छ, हामी सोधौँ, त्यो सुनौँ सबैसँग, र कहिले के हुन्छ त्यो पनि प्रश्न उहाँले बताइदिनुहुन्छ, बताउनुपर्छ हामीलाई, हामी बुझ्न आएका हौँ। हामीले हल्ला नगरी पहिले सुनौँ, सोधौँ, सुनौँ होइन। हामीले अब सबै तरिकाले सोध्नुपर्छ है। यसमा चाहिँ सबैले
त्यो त सबैले सोधिन्छ दिदी, त्यही भनेर पनि आएको। हाम्रो सबैको के अरे न्यायपालिकाको प्रमुखै तपाईँ आउनुपर्छ, तपाईँले सोध्नु, हामी सुन्छौँ नि। हामी त्यही सुन्न भनेर सबै भएर दिदीलाई लिएर आएको छौँ, लुचाउँ भनेर सबै भएर आएको छौँ।
महिनामा एउटा केस, महिनामा एउटा हत्या भइरहेछ अहिलेसम्म।
यहाँ सुल्झेको छैन, यतिकै उत्तिकै सिद्धिरहेको
कस्तो खालको प्रवृत्ति थियो पहिलाको घटनाको प्रवृत्तिहरू चाहिँ यस्तै खालको, जस्तो मारेर लगेर उनीहरूको ठाउँमा राख्ने कि अथवा कस्तो कस्तो खालको केस घटाएको थियो योभन्दा अगाडि?
अब एउटा केस त त्यहाँबाट झरेको थियो, माथिबाट झारेको हो, झरेको हो के हो, त्यो त्यतिकै डिसमिस भयो, त्यो पनि सिद्धियो।
कहिलेको कुरा थियो सर?
यो त धेरै एक महिना भयो होइन, फागुन 17-16 को हो, त्यो केस केही नै भएन, यतिकै सिद्धियो।
15 दिनमा लास भर्खर बुझेर काम गर्यो, त्यतिकै डिसमिस भयो।
त्यो त्यतिकै डिसमिस भयो।
उसको फ्यामिलीलाई नगरपालिकामा जागिर दियो, 2-4 लाख रुपियाँ दिएर थमाउती गरेर। पथरीको पुलिसको कामै छैन, यो नराखे पनि हुन्छ।
भनेपछि तपाईँहरू सन्तुष्ट हुनुहुन्न यहाँ?
पहिले हामी छँदै छैनौँ, छैनौँ हामी।
पथरीको इलाकासँग सन्तुष्ट
जहिले यो केस जहिले यहीँ ढाँसमिस हुन्छ, यहाँ पस्न दिँदैन, यहीँबाट मिलाउँछ, यो हामी सन्तुष्टि छैनौँ।
तपाईँहरूलाई भित्र आम पब्लिकलाई यहाँ भित्र पस्न
कहिल्यै छैन।
दिँदैन। मलाई हप्काइयो बाहिर भनियो मलाई।
अस्ति यो केसमा पनि दुईजना मान्छे पार्टीको मान्छे हालेर टाकटुक कुरो मिलाउँछन्, अरू कसैलाई पस्न दिँदैनन्।
दर्जाको मान्छे हो, म जान्दिनँ, मलाई तेरो काम छैन, बाहिर जा भनेको छ यहाँ।
यो
हामी त आन्दोलन गर्न आएका होइन नि, हाम्रो केस के भयो भनेर बुझ्न आएका हौँ।
लठी चार्ज गर्छन् त्यहाँ, यो कामै छैन पथरीको इलाका।
होइन, वर्दी लगाएर उहाँहरू सक्नुहुन्न भने हामीलाई दिनुहोस् हतियार, हामी गर्छौँ हाम्रो ठाउँको सुरक्षा। सक्नुहुन्छ? हामी गर्छौँ हाम्रो ठाउँको सुरक्षा, सक्नुहुन्न भने खाली गरेर जानुहोस्, हामी हाम्रो ठाउँको सुरक्षा गर्छौँ, हामीलाई सुरक्षा गरेर दिनु पर्यो।
जस्तो यहाँको प्रशासनले गरेको कामहरू के के कुरा चित्त बुझेको छैन
अहिलेसम्म
केही छैन, जिरो, जिरो, एउटा पनि छैन उदाहरण, ल जिरो।
प्रशासनबाट
3 दिन भयो घटना भएको, खोइ
नेपालभरिमा यो पथरी भन्दा गएको इलाका कुनै पनि छैन।
चुप लागेर हेरेर
गाँजा चरे सुई हान्ने यत्तिकै छापछाप्ती छ, पैसा लिएर छाडिदिन्छन्, त्यो प्रत्यक्ष हामीले देखेका छ। अर्को कुरो जस्तो सुकै घटना घटोस् यहीँ बिलाउँछ, त्यो काहीँ केही छैन।
हामी आफै आएको, बोलाएको होइन,
नट पथरीको प्रशासन जिरो, कामै छैन। यस्ता लुटाला हाम्रो सम्पत्ति पारेर राख्नु कामै छैन। सबभन्दा देशको लुटाएर हत्यारा चाहिँ यिनीहरू भएका छन् क्या।
हाम्रो कार्यक्रम यति मात्रै होइन, भोलिदेखि हामी टोटल बजार बन्द गर्छौँ, टोटल पथरीको नागरिक आन्दोलनमा
जति अहिले पब्लिक आउनु भएको छ तपाईँ सबै व्यापार,
हामी व्यापारी,
परिवार हामी सबै छौँ यहाँनिर।
भोलिदेखि यो बजार बन्द हुन्छ टोटल, यहाँ कडा भन्दा कडा आन्दोलन हुन्छ, यसै छोडिने वाला छैन।
तपाईँलाई के लाग्छ यो घटना चाहिँ कसले घटाएको अथवा कस्तो खालको लाग्छ
यो सुनियोजित घटना हो, कसैले बलात्कार गरेर हत्या गरे हो।
बलात्कार पछि हत्या भएको जस्तो लाग्छ?
बलात्कार पछि हो होइन, त्यो चाहिँ रिपोर्टले बताउला, अब नदेखाएको कुरा हामी बोल्न सक्दैनौँ। जहाँसम्म बलात्कार पछि हत्या हुनुपर्छ, हत्या चाहिँ हत्या नै हो, बस हत्या चाहिँ हत्या नै हो।
सिरियस छानबिनमा त जानु पर्यो भन्ने हाम्रो माग हो नि त। जे अब उक्त केमा लाग्छ त्यो आफ्नो ठाउँ छ, तर सिरियसै हेर्दैन, अनुसन्धानमा त जानु पर्यो नि त।
योभन्दा अगाडिको जस्तो एउटा घटना तपाईँले भन्नुभयो, त्योभन्दा अरू कुन कुन घटनाहरू थियो जुन केस चाहिँ तपाईँहरूले थाहा नपाइकन भित्रभित्र मिलाइयो?
अब धेरै छन्, यो भनेर साध्य नै
धेरै छ। यहाँ आजको कुरा पनि यस्तै भइरहेको छ यहाँनिर।
फेरि एउटा कुरो के छ भने खुट्टामा चाहिँ तपाईँको पुरा माटो छ क्या, त्यो सुत्ने मान्छेको तपाईँ सुतेर चाहिँ माथिबाटै हुनुहुन्छ भने कोही माटो हुन्छ? तपाईँ खाली खुट्टा टेकेर चाहिँ निकै चाहिँ तपाईँको के अरे कम्ती भने 100 मिटर हिँडेको जस्तो उसको खुट्टा छ, पाइलामा माटो चाहिँ माटो लागेको छ। लेडिजहरूको खुट्टा त सफा पो हुन्छ त, त्यति माथि चाहिँ घरबाट कि कोठाबाट भुइँमा कोठा बसे मुनि एउटा लास छ भने चाहिँ त्यस्ता ठाउँमा झर्न बित्तिकै कालो हुन्छ खुट्टा कहीँ?
त्यो पनि हो, होइन। पहिला हामीले त्यो अस्तिको दिन त्यहाँको स्पोट हेर्दाखेरि फोटा हेरियो, नाङ्गो फोटा थियो।
नाङ्गो खुट्टामा पुरै माटो छ, टेकेको माटो पाइलाको ऊ छ।
हामी मृतकको परिवार आफ्नो मान्छे हो, पाहाडदेखि आएको है। त्यसो हुँदाखेरि अब फोटाको मात्रै हेरियो, लास देख्न पाइएन।
यो चाहिँ एउटा कुरो के छ भने त अब उहाँहरूले प्रशासनहरूले सर्च गरेर उहाँहरूलाई चाहिँ निगरानी गर्नु बेग्लै कुरो हो, तर त्यो घटना घटेको मारेरै राखेको हो त्यो।
हिजो गइयो धोपामा गएर बडी हेर्दाखेरि, तपाईँको बडी खोलेर हेर्दाखेरि चाहिँ के देखियो भन्नुहुन्छ भने सिधा दाहिने पक्षमा यहाँ छेडेको गोली छ,
तपाईँ हामीले एउटा चाहिँ साधारण एउटा कुखुरो
गोली नै छ, ए पुवाल छ, ओके।
भन्नु दुलो छ, दुलो गोली होइन पुवाल छ, यहाँ पुवाल छ होइन। अनि यहाँनिर पुरा कञ्चट किचिएको छ, यहाँबाट ब्लड बगिराखेको छ।
यहाँ पनि देखाएको थियो खुट्टामा पनि,
त्यहाँदेखि लिएर तपाईँको यहाँनिर एउटा निल छ, यहाँ एउटा निल छ, यो देब्रे खुट्टाको यहाँनिर एउटा कोट्याएको छ, यहाँनिर एउटा कोट्याएको छ, दुईवटा चोट छ यहाँनिर।
पुवाल छ,
बिचहरू भनेको यो चेस्टमा पुरा हरियो रगटिएको निल र माटो टाँसिएको छ, कालो माटो।
ओ my God.
यहाँनिर भनेको पुरा यहाँनिर निलो देखियो, अब त्यो अब ब्लड भइसकेको चिज हो त्यो होइन। त्यति भइसकेपछि हामीले पोस्टमार्टमलाई लास निकालेर ड्वायरबाट ल्याएर लडाएपछि हामीले हेरियो। अब गहनाहरू उसँग भएको 7 पिस गहनाहरू छ उहाँ, एउटा सिक्री अनि झमक यो टप, अनि सेकेन्ड टप यो सानो रिङ मासतिरको, त्यति
कानमा पनि थियो,
त्यो चाहिँ लास्टमै थियो दाइ, लास्टमै थियो कि?
चिजहरू 7 चिज हजुर लासमै थियो।
लास्टमै थियो, यहाँ उठाउँदा पनि थियो।
यहाँ उठाउँदाखेरि एक पिस चाहिँ यहीँ झरेको छ अरे भन्ने कुरा त्यहीँ प्रहरी जानेले भन्नुभयो, एक पिस उहीँ छ भन्नुभयो, कसका पासमा छ, एउटा टप चाहिँ यो कानको, अनि 7 पिस हाम्रो जिम्मामा रोबरमा दिएको छ आफ्नो आफन्तलाई।
ए
हजुर
अनि त्यतिखेर चाहिँ हामीलाई यो फोटा खिच्न पाउन भन्दाखेरि फोटा खिच्न मिल्दैन भन्नुभयो। अनि यहाँबाट जाने एकजना सर हुनुहुन्थ्यो, उहाँले फोटा खिचेर ल्याउनु भएको छ, अस्तिको पनि सार्वजनिक गर्छु भन्नुभयो। अनि हामीले मोबाइलको कुरा गऱ्यौँ, मोबाइल लगिसकेको रहेछ। मोबाइलको कल हेर्ने कुरामा अघि हामी आइरहेको थियौँ दुईजना, जुन मृतकको जेठाजु दुर्गा बस्नेत र म रामचन्द्र कार्की हो, म मेरो भान्जे नातिनी बुहारी हो। अनि हामी दुईजना आएर सोद्धाखेरि उहाँले भन्नुभयो त्यसको प्रक्रिया आधी आइसकेको छ, आधी आइसकेको छैन, त्यो मिलाउनु पर्ने छ भन्नुभयो। अनि मैले भने हामी त पछाडि आएको, मैले स्पोट हेर्दा र हिजो लास्ट डेड बडी हेर्दाखेरि चाहिँ 100% यो हत्या गरेर ल्याएको हो, यो आफै हत्या गरेको होइन भन्न सक्छौँ भनेर हामी दुईजनाले बोल्यौँ। उहाँले भन्नुभयो त्यो भनेको प्रक्रिया मिलाउनु पर्छ, उहाँको त अब पोस्टमार्टमले जे रिपोर्ट दिन्छ त्यही अनुसारको भन्नु। पोस्टमार्टमले रिपोर्ट दिने चाहिँ होइन, यहाँ पुलिसले चाहिँ यहाँ हत्या आत्महत्या गरेको हुनसक्छ भनेर भनेको थियो अरे नि त, पुलिसहरू को जानुभएको थियो भनेर मैले सोधेँ।
लासै हेर्दा पनि त्यस्तो देखिरहेको थियो क्या त्यो चाहिँ शरीर
होइन त्यो त पुलिसले भन्न मिल्दैन भन्नुभयो उहाँले, भनेको थियो अरे भन्ने कुरा आयो होइन। अब त्यस ठाउँमा तपाईँलाई चाहिँ के लाग्छ त इन्सपेक्टर साहब, त्यो स्पोट हेर्दाखेरि लु उहाँको चोटको रिपोर्ट त जति हो पछि आउला, उसले दिन्छ चोट कस्तो थियो के थियो।
पछि आउला।
तपाईँलाई स्पोट हेर्दा चाहिँ माथिबाट झरेर नै आत्महत्या गरेको हो भन्न तपाईँ सक्नुहुन्छ त भन्दा त्यसको प्रश्न दिनु भएन उहाँले, अर्कातिर कुरो लिङ्गरिङ गर्नु। त्यति गरेपछि उहाँले भन्नुभयो त्यो अहिले भरे यहाँको त्यो कल्डिएटको हाम्रो टिमहरू आउँछ, आदि उहीँ छ, त्यो आएपछि तपाईँहरूलाई दिन्छु भने।
जस्तो त्यहाँनिर पटक पटक एकजनाले चाहिँ कल गरिराख्नुहुन्थ्यो भनेर छोराले भन्नुभएको छ, त्यो व्यक्तिलाई चिन्नुहुन्छ तपाईँहरू?
होइन म त चिन्दिनँ, म त बाहिर भनिसकेँ, यहाँनिर चिन्ने मान्छेहरू हुनुहुन्छ होला होइन। त्यो कल गर्ने कुराहरू हिजो न्युजले पनि लिइसकेको छ, उहाँले इन्सपेक्टर साहबहरूले पनि त्यो भाइलाई ल्याएर यहाँ इन्टरभ्यू लिइसक्नु भएको छ। यहाँ चिन्ने मान्छे कोही हुनुहुन्छ होला, म चाहिँ बाहिरको हुनाले म चिन्दिनँ।
होइन चिन्ने भन्दा पनि अब प्रशासनले इन्क्वायरी गरेर कुन कुन के हो भनेर उहाँहरूले पो गर्ने हो त, हामी पब्लिकले त कहाँबाट गर्छ?
अनि उहाँले एउटा कुरा चाहिँ के मलाई चित्त बुझेन भन्नुहुन्छ भने त किटानी जाहेरी नगरेसम्म मान्छे पक्रिन मिल्दैन भन्नुभयो। किटानी जाहेरी गर्नलाई त अनुसन्धानका लागिलाई त नपर्नु पर्ने हो, किनभने अनुसन्धान हो भन्दाखेरि त तपाईँहरूले एउटा शङ्काको मान्छेलाई एकजना दिनुहुन्छ, भोलि गएर चाहिँ त्यो होइन रहेछ भनेदेखि त फेरि पुनः पक्रिन मिल्दैन नि त भन्नुभयो उहाँले। त्यसो हुँदाखेरि किटानी जाहेरी गर्नुभन्दा अगाडि त्यो तपाईँले अनि त्यो फोनको चाहिँ के छ त कल डिभाइडको भन्दा सोद्धाखेरि त्यो दिन चाहिँ अब माथिको नि खोज्नु पऱ्यो नि त, ऊ कहाँ थियो भनेर, त्यो दिन मान्छे यहाँ नै थिएन भने त त्यसलाई पक्रिन नि मिलेन भन्नुभयो। त्यसको जवाफ मैले के दिएको छ भने सिम पनि त अर्काको झिकेर चलाएको होला, तर त्यो मान्छे चाहिँ के कारबाही पर्दैन त, सिम झिक्ने मान्छे त पहिल्यै अन्त भइसकेको हुन्छ।
भन्दाखेरि त्यसको पनि जवाब दिनु भएन।
होइन, उहाँहरूको त्यो लापरवाही नै हो।
त्यही नै भयो अहिले बिहानको कुरा
भनेपछि तपाईँलाई चाहिँ के लाग्छ, यो राम्रोसँग छानबिन भइराखेको छैन यो केसमा जस्तो लाग्छ?
तल्लोदेखि माथि, माथिदेखि तलसम्म यस्तो त नहुनु पर्ने हो नि।
प्रष्ट छैन। यो घटना आत्महत्या गरेको होइन र माथिबाट झरेर त्यहाँनिर भएको होइन, बाहिरबाट नियोजित घटना हो।
त्यो त होइन, आम जनतालाई हेर्दै आएको छ त्यो।
त्यसका लागि 100% दिँदा हाम्रो पौले मिल्छ भने म ज्यान दिन सक्छु। हेर्नुहोस्, तर प्रशासनले नै मिलाउने कुरा हो भने हामीहरू सक्दैनौँ। र मैले हिजो पनि भने आज पनि यो घटनालाई पनि आत्महत्या गरेकै निक्लिन्छ भने यहाँको पब्लिक कोही पनि सुरक्षा सरकारसँग र नेपाल प्रहरीसँग कोहीसँग पनि सुरक्षा हुँदैन, यो ग्यारेन्टी हो। किनभने कोही ठाउँमा लडेको घटना हुन्थ्यो भने हो कि भन्ने कुरा हुन्छ होइन, नाङ्गो छ हेर्नुहोस् शरीरमा
एउटा कपडा थिएन सर,
एउटा
एउटा कपडा बिहानै आउँदा एउटा कपडा छैन, नाङ्गै थियो। अनि भरे पुलिस आउनु पऱ्यो, घोप्टो परेको मान्छे कपडा ढाकिदिनु, छोटो कपडा कहाँबाट ल्यायो त्यसो भयो।
घोप्टो भएको हुनाले होइन, उसका शरीरमा भनेको एउटा चेन सिक्री, हातमा एउटा चुरो, यति हो।
होइन, आत्महत्या गरे पनि नाङ्गै हत्या गरिन्छ, बहिनीहरू गर्नुहुन्छ कोही?
र त्यो स्पोर्टमा हेर्दाखेरि
ल भन्नुहोस्, एउटा कुरो हुन्छ? त्यो के अपन के फिल्डमा नाङ्गै खेल्न भनेर निक्लेको हुन्छ? त्यो त हुनै नसक्ने, त्यसरी बोलेर हुन्छ त्यस्तो
र चित्त नबुझ्ने कुरा हो यस्ता
जस्तो
डेड बडी देख्दा।
घटनाहरू धेरै।
तपाईँले डेथ बडीमा देख्नुभयो प्वाल परेको होइन, दुई तिन ठाउँ प्वाल परेको, निल डामहरू सबै कुरा
हजुर हजुर हजुर
अब हामीले त्यति हेरेन भने
देखेछ।
देखिसकिसकेपछि तपाईँलाई लाग्दैन त्यो चाहिँ आत्महत्या गरेको भनेर?
मैले देखाएँ त देखाएँ
यो कसैले मान्न तयार छैन
लाग्दैन लाग्दैन
होइन।
होइन।
लाग्दैन।
यति हुँदा हुँदै पनि प्रशासन,
हेर्ने पब्लिकलाई पनि त्यो देख्दैन, त्यस्तो हो भनेर पत्याउँदैन।
आत्महत्या नै स्वीकार्न गर्न लगाउनु खोज्या
अनि
खोज्यो भने चाहिँ होइन,
हो।
यस्तो हो तन्दा उडाइरहेको छ।
के गरेको छ उसको के छ थाहा छैन त्यो कुरा।
अब यो घोप्टो मान्छे
अहिले आत्महत्या होइन भन्न हो भन्न सकेको छ छैन, उसले कारबाही अगाडि बढाएको छैन र यति नियोजित आत्महत्या हो भनेर फैसला निक्लिन्छ यदि भने त्यो चाहिँ हुन सक्दैन। किन तीन तला माथिबाट त्यो झर्दाखेरि हेर्नुहोस्, एउटा ब्लडको हिसाबै गर्ने हो भने पनि छटलक्कसँगले जति हो ऊ घोप्टिएर थप्रक्क राखेर छोपे जस्तो ब्लड छ।
पुरा छरबरिन्छ, आनन्दले सुत्छ त्यहाँ।
हिजो बिहानसम्म पनि त्यो ब्लड बालुवाले नछोपेसम्म रातो थियो।
यस्तो छ
हेर्नुहोस् त्यो स्पोटमा कुरा हेर्दा, अर्को कुरा फोटोमा हेर्नुहोस्,
फोटो हेर्नु न, आनन्दले कोही सुत्छ त्यस्तै उसमा थियो त्यो त पछि
मान्दिनँ। धेरै अगाडि चाहिँ अनुसन्धान गर्न भनेको चाहिँ पाइन्थ्यो जस्तो लाग्थ्यो,
यो त हो नि त, अनि अघि थियो अहिले छैन, अहिले यो के भएको त अनि?
किनभने मैले त्यो पनि एउटा भन्ने कुरा होइन त सिधा चोरे हराएको भन्नै पाइएन नि।
होइन। सरकार
सुन्नु न, मेरो चिज केही हरायो भने त हरायो चोरो भन्ने कुरै भएन नि, चोर पत्तो लाएर ले अनि म समाउँछु भने जस्तो कुरा भइगयो नि, त चबाइदिए म निल्छु होइन। जो मान्छेको हराउँछ त्यसैले चोर पत्ता लाएर ल्याइदिएन, कारबाही गर्ने कुरा आयो।
हो, त्यही भयो, त्यसरी हो भने त खै
मलाई चाहिँ यही चित्त नबुझ्ने कुराहरू चाहिँ यति नै हो।
प्रतिनिधिले मात्रै गएर कुरा गर्दा हुन्छ? मिडियाको अगाडि आएर यस्तो यस्तो भन्नुपर्ने सक्नुपर्छ नि त।
आएर बोल्नुपर्छ सबैको अगाडि। आत्महत्या भन्न त मिल्दै मिल्दैन, यो त हत्या हो, बलात्कार गरेर हो होइन। त्यो चाहिँ अब रिपोर्टले बताउँछ, हामीले पनि त्यसै बोलेर चाहिँ हुँदैन होइन। तर यो आत्महत्या होइन, हत्या हो, ग्यारेन्टी।
बलात्कार तपाईँ हामी भन्न सक्दैनौँ, उसले आत्महत्या गरेको होइन, अर्काले हत्या गरेको हो, यो चाहिँ हामी ठोकुवा भन्न सक्छौँ।
भन्न सक्दैन, किनभने हामीले त त्यो रिपोर्टले बताउने कुरा हो, हत्या गरेको हो।
किनभने हामी पनि कुनै कुनै ठाउँमा चाहिँ के अरे अनुसन्धान गरेर चाहिँ आएका मान्छे भएको कारणले गर्दाखेरि अनुसन्धानले त्यसरी बताउँछ। अब झरेको मान्छे भनेको चाहिँ सिधै झर्नुपर्ने हुँदाखेरि चाहिँ त्यो नाटकीय ढङ्गले गर्दा पनि उसको हात खुट्टाहरू भाँचिन्छन्, टुक्रा टुक्रा हुन्छन्, चोटपटक लाग्छ, धेरै ब्लिडिङ भएको हुन्छ होइन। यस्ता कुराले गर्दाखेरि अनुसन्धानले चाहिँ अनुसन्धान गरोस् र कारबाही गरोस् न, तुरुन्तको तुरुन्तै हुन्छ। किन ढिलासुस्ती गर्छ चाहिँ प्रशासनले?
होइन, 3 दिन भयो प्रशासनले के गर्यो हामी बुझ्न आएका हौँ, हामी बुझ्न आएका हौँ।
केही नै गरेको छैन, के
हामीलाई
3 दिनमा प्रशासनमा के रिपोर्ट छ,
गर्छ?
सान्त्वना किन दिँदैन?
हामीलाई केसम्म हामीलाई यो प्रगति भयो हामी बुझ्न आएका हौँ।
उसले के गर्दैछ हामीलाई खै यहाँ जानकारी हुन्छ? कुनै जानकारी दिएको छैन।
प्रहरीले त खै तपाईँहरूले के के ल्याउनु भएको छ बसेर छलफल गरौँ भनेको छ।
यहाँनिर एकपछि अर्को गर्दै श्रृङ्खलाबद्ध हत्या भइरहेको छ नि। यो 2 महिनाको पेरिफेरीमा 4वटा हत्या भइसक्यो। यहाँका जनताले चाहिँ शान्ति सुरक्षा कतिको महसुस गरेका छन्?
अहिले तत्काल हेर्दाखेरि पहिलेको तुलनामा शान्ति सुरक्षा एकदम न्यून छ,
पथरीमा शान्ति सुरक्षा छैन, एकदम ग्यारेन्टी भन्नुहोस्, शान्ति सुरक्षा बन्दै छैन।
छैन। हामीले पहिले देख्थ्यौँ हाम्रा घर आँगनको बाटोहरूमा।
के भयो अरे?
तानेर निकाल्नु भित्रबाट है,
आउन मान्दैन? त्यसो भए खाली गरौँ,
जाउँ जाउँ, तानेर निकाल्नु के यसलाई? सडकमा।
टायर बाल्नुपर्ने हो, हामीले आन्दोलनै गर्नुपर्ने हो अरे कि ऊ सडकमा आउने टायर बाल्नुपर्ने, आन्दोलन गर्नुपर्ने हामीले।
इलाका प्रहरी कार्यालय मुर्दाबाद।
जनप्रतिनिधि तपाईँले चुनेको, म तपाईँहरूको जनप्रतिनिधि।
त्यही भएर तपाईँ हामी सँगै हो नि त, सँगै भन्दा भइगयो त।
होइन, सँगै उहाँहरूले
तपाईँहरूसँग त खुसुरो भन्न मिल्ने, सबैसँग जनतासँग भन्न नमिल्ने।
अब तपाईँ र मेरो
सुन्नु न, हामीले त्यही आग्रह गरेका छौँ, उहाँले एकछिन टाइम लिँदै हुनुहुन्छ।
तपाईँले बुझ्नुभयो, हामी सोध्न गएका थियौँ, उहाँले त्यो भन्नुभयो, तपाईँ सोध्न जानु भएन, त्यो भन्नु भएन।
छिरो दिनु पर्यो नि त त्यहाँ।
एकछिन सुन्नु न,
जानुहोस् न भेट्नु, तपाईँले व्यक्तिगत रूपमा भेट्नु। उहाँले फोन गर्दै हुन्छ माथि, उहाँभन्दा माथि जानकारी लिएर अब यस्तो हुँदैछ, कतिसम्म भन्न मिल्छ भनेर उहाँले भन्दै 2 मिनट
जस्तै उहाँहरू भन्न त जानु पर्यो नि त, तपाईँहरू आएर भनिदिनु पर्यो भनेर भन्न त जानु पर्यो नि त। त्यही भन्न जानु पर्यो,
त्यही भएर
यहाँ आएर भनिदिनु पर्यो भन्न त
यसो नि त भाइ, अब मैले त त्यहाँ गएर लु तपाईँ आइदिनुहोस् भन्नु परेन। अनि तपाईँहरू
त्यसरी जाउँ बस्छ होइन।
हामी बसेकै हो, आउनुहुन्न।
हाम्रो नगर प्रमुख उपप्रमुख यमुना विष्ट बाख्राज्यूको उपस्थिति छ। हामी भर्खरै घटेको दुःखद घटना रिना बस्नेतको घटना सम्बन्धी हामी पथरी उद्योग वाणिज्य सङ्घले पनि र विभिन्न सङ्घ संस्था र तमाम उपस्थित सम्पूर्ण पथरीवासी, उद्योगी, व्यापारी, व्यवसायी साथीहरू एकमत रूपमा यो सत्य तथ्य घटना सम्पूर्ण पत्रकार साथीहरूलाई होइन लगायत व्यक्तिगत रूपमा क्यामेरा, मोबाइल अन नगरिदिनु होला भन्ने
सबैले नगरमै क्यामेरा कसैले नगर्नु,
यहाँहरूले चाहिँ नचलाइदिन आग्रह गर्दै पथरी उद्योग वाणिज्य सङ्घले यहाँहरूलाई हामी डेलिगेसनको रूपमा आएका छौँ र हामी उद्योगी, व्यापारी, व्यवसायीहरूलाई जुन मार्का परेको छ, पिर परेको छ, त्यो विषयमा हामी अत्यन्तै गम्भीर रूपमा चाहिँ हामी यो सरकारसँग, यो स्थानीय प्रशासनसँग हामी कानुनी लडाइँको रूपमा हामी चाहिँ कटिबद्ध भएर लागिरहेको भएको हुनाले गर्दाखेरि अहिले जति उपलब्धि भएको छ इलाका प्रशासन कार्यालय प्रशासनबाट जति काम भइरहेको छ यस विषयमा उहाँले भन्नु नै हुनेछ र यस विषयमा हामी अहिलेसम्म यो किनभने कानुनी प्रावधान अडचन हुने हुनाले दोस्रो प्रश्न प्रति प्रश्नहरू हुने छैनन् होइन, यहाँहरू सुन्नुहुनेछ। चित्त नबुझे फेरि भोलि पथरी उद्योग वाणिज्य सङ्घले हाम्रो व्यवसायी रिना बस्नेतको मृत्यु भएको छ, यो दुःखद घटना हो। यसलाई चाहिँ हामीले चरणबद्ध रूपमा हामीले कार्यक्रमहरू घोषणा गर्नेछौँ, आन्दोलनका खाकाहरू हामी ल्याउनेछौँ तपाईँहरूको माझमा। त्यसो भएको हुनाले अहिले संयम धैर्यतापूर्वक यहाँहरूले के अरे यो कुरालाई चाहिँ लिइदिनु होला। म पथरी उद्योग वाणिज्य सङ्घको तर्फबाट यहाँलाई हार्दिक अनुरोध गर्दै यो कार्यक्रमलाई चाहिँ म के कुरा हो, सत्य तथ्य कति कहाँ कुनसम्म विषय छ, हाम्रो अपडेट के हो, हामी कति कुन अवस्थामा छौँ, कुन चरणमा छौँ, घटना घटेदेखि आजको दिनसम्म के कति उपलब्धिमूलक भएको छ कि छैन, के भइरहेको छ, यस विषयमा जान्ने अधिकार हरेक नागरिकको भएको हुनाले गर्दा हरेक व्यापारी व्यवसायीहरूको त्यो चासोको विषय भएको हुनाले यस विषयमा कार्यालय प्रमुख
ज्यूलाई म चाहिँ यस विषयमा चाहिँ जानकारी गराइदिन म हार्दिक अनुरोध गर्छु।
सम्पूर्णमा नमस्कार। अब यो हामी अहिले अनुसन्धानकै क्रममा छौँ। केही चाहिँ हजुरहरूलाई भएको अपडेटका कुराहरू जान्नु भनेर यहाँ आउनु भएको छ। एउटा दुःखद घटना घटेको छ, हामीले जुन दुःखद घटनाको हामीले घटना घटेदेखि निरन्तर रूपमा त्यसको अनुसन्धानमा गरिरहेका छौँ। इलाका प्रहरी कार्यालय पथरी, जिल्ला प्रहरी कार्यालय मोरङ, प्रदेश प्रहरी कार्यालयको संयुक्त एउटा रूपमा टिम बसेर त्यसलाई चाहिँ एउटा सूक्ष्म तरिकाले पनि हामीले हेरिरहेका छौँ। र प्राथमिक रूपमा चाहिँ अहिले घटनाको एउटा पोस्टमार्टम रिपोर्टहरू आउने क्रममा छ र अन्य पाटोहरूमा अन्य विभिन्न एङ्गलबाट हामीले चाहिँ हेरिरहेका छौँ। अब त्यसको नतिजाका कुराहरू, टेक्निकल प्राविधिक पाटोका कुराहरू, सम्पूर्ण कुराहरू हामीले चाहिँ विभिन्न एङ्गलबाट हेरिरहेको भएर हामी केही तत्काल केही चाहिँ तपाईँहरूलाई भन्न सक्ने अथवा केही चाहिँ निचोड पुग्न सक्ने अवस्था छ। र अहिले सबैतिरबाट आफ्नो तरिकाबाट चाहिँ आफूले व्याख्या गर्ने, आफूले चाहिँ हेरेर आफूले चाहिँ विश्लेषण गर्ने भन्दा पनि एउटा चाहिँ हामीले निष्पक्ष भएर चाहिँ हामीले हेरिरहेका छौँ। विभिन्न एङ्गलबाट विस्तृत तरिकाले चाहिँ हामीले हेरिरहेका छौँ। हाम्रो प्राविधिक टिमले पनि हेरिरहेको छ। त्यसका केही कानुनी प्रावधानहरू पनि हुन्छ। त्यही भएर हामीले अनुसन्धानमा रहेका कुराहरूलाई कहाँ कसरी गर्दैछ भनेर सबै कुराहरू डिटेलमा भन्न पनि त्यति कतिपय कुराहरूले अनुसन्धानलाई चाहिँ असहयोग गर्न सक्छ भन्दाखेरि यो कामहरू हामीले निरन्तर रूपमा गरिरहेका छौँ। त्यसमा इन्फर्मेसनका कुराहरू कलेक्ट गर्ने कुराहरू, इन्फर्मेसनलाई भेरिफाई गर्ने कुराहरू, सम्बन्धित ठाउँबाट चाहिँ एक्सपर्टहरूको ओपिनियन लिने कुराहरू, टिम बसेर चाहिँ त्यसलाई भेरिफाई गर्ने कुराहरू, यो सँगसँगै हामीले चाहिँ गइरहेका छौँ। यसैमा हामी जुटिरहेका छौँ र यसमा सम्पूर्ण यहाँ त्यो दुःखद घटना घटेको छ, त्यसको बारेमा कुनै शङ्का उपशङ्का नगरिकन एउटा चाहिँ हामीलाई पनि ट्रस्ट गर्नको लागि पनि चाहिँ मैले यहाँहरू समक्ष चाहिँ अनुरोध गर्दछु। र थप केही प्रोग्रेसहरू अगाडि आयो भने पक्कै पनि यहाँहरूलाई हामीले चाहिँ भन्नेछौँ। यहाँहरूलाई चाहिँ पक्कै पनि अवश्य पनि थाहा हुने नै छ। यसमा हामी नटुङ्गेलसम्म निरन्तर रूपमा चाहिँ लागिरहेको छौँ। प्राय रूपमा अहिले देखेको भनेको त्यहाँ घटना घट्यो, घटना घटिसकेपछि सम्पूर्ण कुराहरू कानुन रूपमा प्रक्रिया पुर्याएर एउटा चाहिँ नग्न अवस्थामा चाहिँ भेटिएको छ। उहाँका बसोबास गरेको रुम कोठा नजिक भेटिएको छ।
त्यही त सबैले देखेको कुरो मात्रै यहाँ भएको
कोठाको एनालाइसिसका कुराहरू, उहाँको चाहिँ पोस्टमार्टम एनालाइसिसका कुराहरू अनि विभिन्न टेक्निकल हामीलाई जुन कुराहरूले चाहिँ इन्भेस्टिगेसनले खोज्छ ती कुराहरूमा चाहिँ हामीले एकदम अनुसन्धानमा चाहिँ केन्द्रित भएर गइरहेका छौँ। अन्य पछि केही कुराहरू खुल्यो भने हामीले यहाँलाई जानकारी गराउनेछौँ। र अर्को कुरा भनेको यसमा जिल्ला प्रहरी कार्यालय मोरङले पनि विशेष चासो दिएर र डिआई साहबको कार्यालयले विशेष चासो दिएर त्यहीँबाट केही जानकारी आएर हामी एउटा टिम बनेर हेरिरहेको छौँ। पछि केही कुराहरू भने यहाँहरूलाई पनि मैले
नपोजिसन।
घटना घटिसकेपछि अनुसन्धान गर्ने एउटा पाटो रह्यो कि, तर उहाँको चाहिँ जुन यहाँ कार्यकाल छ उहाँको कार्यकालमा चाहिँ यो पथरीमा चाहिँ यस्तो घटनाहरू घटिरहेको क्या, एकपछि अर्को एकपछि अर्को। अब यसमा चाहिँ हामी चाहिँ जागरुक
यो भएन, यो जनतालाई चित्त बुझ्ने उत्तर भएन। यसको कसरी हुन्छ नेतृत्वले?